तातोपानी नाका ठप्प हुँदा अब बजारमा सामान मात्रै रोकिने हो कि भाउ पनि बढ्ने हो? नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका तातोपानी पहिरोका कारण अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा चीनबाट आउने कपडा, जुत्ता चप्पल, विद्युतीय सामग्री, फलफूल, मेसिनरी र विभिन्न उपभोग वस्तु बोकेका कन्टेनर बाटोमै रोकिएका छन्। सामान्य अवस्थामा यही नाका हुँदै दैनिक 30 देखि 40 वटा मालवाहक ट्रक नेपाल भित्रिने गर्छन्। तर अहिले नेपालतर्फ दर्जनौ कन्टेनर रोकिएका छन् भने चीनतर्फ पनि सामान बोकेका कन्टेनर अड्किएका छन्। सबैभन्दा ठूलो चिन्ता त अब तीज, दशैं र तिहार नजिकिँदै गर्दा देखिएको छ। चाडपर्वमा कपडा, जुत्ता, विद्युतीय सामग्री र घरायसी सामानको माग बढ्छ, तर यही समयमा आपूर्ति रोकियो भने बजारमा सामानको अभाव र मूल्य वृद्धि हुन सक्ने जोखिम बढेको व्यवसायीहरू बताउँछन्। अर्कोतर्फ नाका लामो समय बन्द हुँदा भन्सार, राजस्व, ढुवानी व्यवसाय, स्थानीय रोजगारी र समग्र आपूर्ति प्रणालीमा समेत असर पर्ने देखिएको छ। तातोपानी भन्सारले चालु आर्थिक वर्षमा 25 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। अब प्रश्न उठ्छ, हरेक वर्ष वर्षायाममा पहिरोका कारण व्यापार प्रभावित हुने समस्या कहिलेसम्म? सरकारले तत्काल सडक खुलाउने मात्रै होइन, तातोपानी कोदारी सडकको दीर्घकालीन समाधान र वैकल्पिक मार्गको व्यवस्था कहिले गर्छ? नाका लामो समय बन्द भयो भने यसको असर व्यापारीको गोदामदेखि तपाईँको भान्सासम्म पर्न सक्छ। तातोपानी नाका कहिले खुल्छ? मूल्य वृद्धि कति बढ्छ? अब सरकारको तयारी के छ? यस्ता महत्वपूर्ण समाचारका लागि बागमती कलमलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्।